देशका सबै जनसमुदायले, सबै सङ्गठनहरूले, सबै संस्थाहरूले, सबै युवाहरूले, नागरिक समाजले सरकारले चालेको यो सुशासन अभियानलाई समर्थन गरिराखेका छन्। म सबैलाई सरकारको तर्फबाट आभारसहित धन्यवाद पनि दिन चाहन्छु। यसले थोरै आशा पैदा गरेको छ। समृद्धिको यात्रा जो मन्द छ त्यसलाई तीव्र बनाउनको निम्ति सुशासनको यो अभियानले सहयोग पुर्याउँछ भन्ने आशा पैदा भएको छ। तर साथसाथै यो सुशासन जुन प्रवृत्तिका विरुद्ध, जुन तागतका विरुद्ध सञ्चालन गरिएको हो, ती प्रवृत्ति र तागतहरू सङ्गठित भएर यसलाई असफल बनाउने दुष्प्रयत्न पनि गर्दैछन् भन्ने कुरो अर्को यथार्थ हो। तर सरकारले यो सुशासनको अभियानलाई छोड्नेवाला छैन, सुशासनको अभियानबाट विश्राम लिनेवाला छैन। त्यसकारणले हामी यसलाई सफल बनाइ छाड्छौँ र समृद्धिको मूल आधारको रूपमा यसलाई अगाडि बढाएर यो नेपाललाई समृद्ध नेपाल बनाइ छाड्छौँ भन्ने सङ्कल्प छ र त्यसमा तपाईँ हामी सबै मिलेर जानुपर्छ। हामीले सरकार मात्रै होइन, सरकारमा रहेको राजनीतिक पार्टी मात्रै होइन, सबै राजनीतिक पार्टीहरूले राष्ट्रिय मुद्दामा सहमति कायम गर्नुपर्छ।